यो जुन चाहिँ विषय छ, आज इलेक्सन डिक्लेयर माने रिजल्टको पछि धेरै मान्छेहरू बीजेपी पार्टीमा आउनको लागि लाइन लागिरहेको छ। हाम्रो राज्य नेतृत्वको साफ भनाइ छ कि भारतीय जनता पार्टीले अहिले कसैलाई पनि जोइनिङ गराउने पक्षमा छैन। यससाथ आज जति पनि यहाँनिर माल विधानसभा क्षेत्रमा जुन चाहिँ एउटा विभ्रान्ति सृष्टि भइरहेछ, समस्त जनसाधारणलाई म भन्न चाहन्छु, तपाईँहरूले जुन आस्था र भरोसा लिएर भारतीय जनता पार्टीलाई भोट मतदान गरेर हाम्रो विधायक सुखराम मुन्डाजीलाई जिताउनु भयो र आज पश्चिम बङ्गालमा परिवर्तन भएको छ र पश्चिम बङ्गालमा माननीय मुख्यमन्त्री हाम्रो शुभेन्दु अधिकारीको नेतृत्वमा पश्चिम बङ्गालमा पनि सुशासन सुव्यवस्था हुनेछ आगामी दिनमा। र यस्तो प्रकारको जोइनिङको कुराहरूलाई लिएर तपाईँहरू विभ्रान्ति नहुनुहोस्। बीजेपी यस्तो कुनै जोइनिङको पक्षमा छैन र आगामी दिन कुनै पनि पार्टीले योगदान कार्यक्रम गर्छ भने त्यो एउटा अनुशासनबद्ध भएर हाम्रो बुथ कमिटी, मण्डल कमिटी छ, जिल्ला कमिटी छ, त्यसको बादमा राज्य नेतृत्व छ र केन्द्रीय नेतृत्व छ। सबको निर्देशमा एउटा कसैलाई पनि जोइनिङको काम गर्छ भने एउटा अनुशासनबद्धमा त्यो कार्यक्रम हुनेछ। र यस कारणले म समस्त हाम्रो माल विधानसभा क्षेत्रको जनसाधारणमा भन्न चाहन्छु, तपाईँहरू आफ्नो जग्गामा ढुक्क भएर बस्नुहोस्। भारतीय जनता पार्टी कुनै पनि यस्तो प्रकारको जोइनिङको पक्षमा छैन।
एकातिर भाजपा कार्यकर्ताबाट विरोध भइरहेको छ र अर्कोतिर चाहिँ राजेश छेत्रीले सर्टिफिकेट देखाएर दाबी गरिरहेका छन्।
होइन, उनको त्यो व्यक्ति कसैले पनि केही अब आफ्नो आफ्नो भन्नै सक्छ। अहिले 10 जना यो 4 तारिकको रिजल्ट पछि बीजेपी सरकारमा आएपछि अहिले धेरै बीजेपी पुरानो पुरानो बीजेपी गर्ने पनि निक्लेको छ। कसैले भित्रभित्र बीजेपीलाई सघायो भन्ने पनि धेरै निक्लेको छ। उनीहरूले सघायो, कुन परिस्थितिमा सघायो, कसरी सघायो उनीहरूलाई नै थाहा छ। जसले गर्यो, जसले 98 सालदेखि बीजेपी गर्थ्यो भने पनि त्यो उनीहरूलाई नै थाहा छ। धन्यवाद दिन चाहन्छु म सबैलाई, त्यति कसैले सघाएको छ भने पनि बीजेपी आफ्नो अडानमा निश्चित छ, कुनै पनि प्रकारको यो जोइनिङ पक्षमा छैन।
र राजेश छेत्रीको मामिलामा चाहिँ विष्णु रोयको पनि नाम आइरहेको छ नि, उहाँप्रति के कस्तो स्पष्टीकरण?
होइन, बीटीडब्ल्यू एउटै सङ्घ आज डुवर्स क्षेत्रमा विशेष गरेर आज भारतीय जनता पार्टीको कुनै ट्रेड युनियन छैन भनेर जुन चाहिँ राज्य नेतृत्व भने पनि डुवर्स क्षेत्रमा हाम्रो चिया बगान क्षेत्र भएको कारणले चिया बगानमा ट्रेड युनियन जरुरी छ र चिया बगानमा ट्रेड युनियनको लागि त्यति बेला 2016 सालमा हाम्रो राज्य नेतृत्वकै निर्देशमा डुवर्समा ट्रेड युनियन चलेको बीटीडब्ल्यू, जसको अहिले चेयरम्यानको रूपमा माननीय हाम्रो सांसद मनोज तिग्गाजी हुनुहुन्छ र हाम्रो मालबजार विधानसभा क्षेत्रमा हाम्रो महेश बागेजी हुनुहुन्छ। उहाँ हाम्रो बीटीडब्ल्यूको जुन चाहिँ मनोज तिग्गाजी जो चेयरम्यान हुनुहुन्छ उसको उहाँ जेनरल सेक्रेटरी पनि हो, प्रेसिडेन्ट जुगल किशोर झा हो। र यो अरूले जसले पनि आज बीटीडब्ल्यू भन्दै बीजेपीको झन्डा युज गर्छ भने त्यसलाई प्रशासनिक कारवाही हुनेछ। र यसको लागि म जनतालाई भन्न चाहन्छु, तपाईँहरू एकदम कुनै पनि विभ्रान्तिमा जाने काम छैन। चिया बगानको श्रमिक सङ्गठन जति पनि छ हाम्रो यस क्षेत्रमा महेश बागेजी यहाँको लिडर हो चिया बगान ट्रेड युनियनको लागि। तपाईँहरूले महेशसँग सम्पर्क गर्नुहोस्। बाँकी कोही पनि नेतृत्व उहाँ आफूलाई यो ट्रेड युनियन बीजेपीको भन्दै आउँछ भने त्यो एकदम कम्प्लिटली इलिगल हो।